अब पहिलाको सरकार र अहिलेको सरकारमा के फरक छ र?
तपाईँले केही व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै खुबै तारिफ गर्नुभएको छ,
गर्छन् होला भनेर तारिफ गरेको, गर्छन् होला भनेर आश गरेर तारिफ गरेको।
तर यो सङ्केत देखिएन राम्रो।
मैले त त्यस्तो बुझिनँ, अब त्यस्तो हुन्छ जस्तो लागेन।
बालेन शाह सिआइएको एजेन्ट हुन् भन्नुहुन्थ्यो हजुरले, सिआइएको एजेन्ट हुन् त?
अब पहिलो भ्रमण कहाँ हुन्छ त्यसले थाहा भइहाल्छ, तपाईँहरूले 6 महिना पछाडि थाहा भइहाल्नुहुन्छ है।
यो 6 महिनापछि
सिंहदरबारमा त्यत्तिकै आगो लगाएको छैन। सिंहदरबारमा आगो लगाउने को कसको डिजाइनमा लागेको? कसले आर्मीसँग कुरा गर, कसले भनेको? आर्मी चिफसँग कुरा गर, संविधान त्यो सङ्गठन के अरे ऊ संसद खारेज गर होइन भनेर कसले भनेको? कसले भनेको? तर पनि अब
यो सरकार आउने बित्तिकै दुर्गा प्रसाईलाई बैङ्कले 65 करोड ऋणको सहज भयो भने।
होइन, त्यो त मैले पाउनु पर्ने पैसा दिँदा दिँदै रोकेको थियो, पेलेर रोकेको थियो होइन। मलाई अदालतले न्याय दियो, मैले पाउनु पर्ने पैसा।
जसरी तपाईँले काङ्ग्रेस सभापति गगन थापा भन्ने बित्तिकै 52 करोडको चलखेल भएको तपाईँले खुलासा गर्नुभएको थियो, अहिले चाहिँ सर्वोच्चले नै गगन थापा नेतृत्वको काङ्ग्रेसलाई चाहिँ वैधता दिइसक्यो। अब के भन्नु छ?
त्यो त दिने, त्यो त यसमा यस्तो छ, त्यतिखेर गलत तरिकाले कार्य गरेको थियो। पछाडि त अब नर्मल लाटाले बुझ्ने कुरो पनि एउटा कुरो के हो भने गगन थापाकै सिग्नेचरमा सबै गएर चुनाव लडेपछि त्यसले वैधता पाइगयो नि, किन चुनाव लड्न गएका थिए?
त्यो 52 करोडको खेलेमालो चाहिँ के हो?
त्यतिखेर भएको हो।
भएकै हो।
अनि म त्यतिखेरै त्यो भइवरी अनि पक्राउ परेको होइन, मैले देखाइदिएको थियो त्यो सबै। अब त्यो कतिपल्ट गर्नु त्यो छोडिदिउँ होइन। अब गगनजीहरूको कुरो भन्दा पनि नि अब यी पार्टीहरू त जतिसुकै जेसुकै भने फेस आउट भए। यी पार्टीलाई जेसुकै भने पनि अब नेपाली काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, यिनीहरू हट्नु थियो हट्यो। तर हट्दै गर्दाखेरि नि अब राम्रो होस् भन्ने हामीले सोच्नुपर्ने हो होइन।
यिनीहरू फेरि उठ्न सक्दैनन् अब।
तर यहाँ राम्रो होस् भन्ने कुरो सोच्दै गर्दाखेरि अब अहिले तेलको भाउ एकैचोटि हिजो 5 रुपियाँ बढ्दाखेरि आगो बल्थ्यो, आज 100 रुपियाँ बल्दाखेरि बोल्दैनन् भनेपछि नि अनि यो मान्छेहरू के भन्छन्, अब पिठो अलिक दिनमा चामल 500 रुपियाँ किलो पुग्ने दिन आउला, चिनी 1000 रुपियाँ किलो पुग्ने दिन आउला, अनि मान्छेले मोटरसाइकल थन्क्याउनु पर्ने, गाडी थन्क्याउनु पर्ने दिन आउला। यो कुरामा हामीले सचेत गराउने हो नि त
अब तपाईँहरूले चाहिँ यो इन्धनको मूल्य घटेन भने, समायोजन भएन भने आन्दोलन गर्छौँ भनिसक्नुभयो एक हप्ताभित्र।
होइन। हामीले हाम्रो विद्यार्थी सङ्गठनहरूले अब आन्दोलन गर्छन्, हामी अहिले गर्दैनौँ। विद्यार्थी सङ्गठनहरूले त आवाज उठाउनुपर्छ।
तर योभन्दा अगाडि के भइरहेछ भने तपाईँले आन्दोलन घोषणा गर्ने, तपाईँ चाहिँ।